दुर्गा प्रसाद प्रसाईले सम्माननीय प्रधानमन्त्रीज्यूले क्याम्बोडियामा लगानी गरेको भ्रामक समाचार सम्प्रेषण गरेर अब सार्वजनिक नैतिकता शिष्टाचारमा असर पर्ने गरी घृणा र द्वेष फैलाउने कार्य गरेको हुँदा साइबर अपराधमा हामीले सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी गरेर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको टोलीले उहाँको घर निवास भक्तपुरबाट पक्राउ गरी अहिले सिआइबी ल्यायौँ। सिआइबीबाट मेडिकल सहित थप अनुसन्धानको लागि हाम्रो मातहत केन्द्रीय अनुसन्धान ब्युरो मातहत साइबर ब्युरोमा पठाएका छौँ।
उहाँ त केही समय अगाडि मात्रै पक्राउ पर्नु भएको थियो होइन? यस्तै खालको
त्यो त अपराध अनुसार अब एकचोटि पक्रिएर सधैँभरि अपराध गर्छु भन्नु त पाइएन होइन। अपराध गरिसके पछाडि त पटक पटक पटकै अपराधमा पक्राउ गरेर कारबाही अगाडि बढ्ने भयो।
कतिपयले चाहिँ अब यस्तो खालको आरोप लगाउँदैमा पुष्टि भएको होइन, अनि त्यो अब पुष्ट खबर पनि होइन।
त्यो त अनुसन्धानले पुष्टि गर्ने कुराहरू भए र कुनै पनि एउटा सभ्य नागरिकले समाजमा भ्रम फैलाउने, द्वेष फैलाउने टाइपले चाहिँ देशको एउटा कार्यकारी प्रधानमन्त्रीको विरुद्धमा त्यस्ता किसिमको गतिविधिहरू गर्नु गराउनु चाहिँ सोसियल मिडियाहरूमा अपलोड गर्नु, त्यो भनेको एउटा चाहिँ विशुद्ध साइबर अपराध गरेको देखिएको हुँदा, प्रथम दृष्टिमा त्यो गरेको देखिएको हुँदा अब अहिले चाहिँ हामीले त्यसैमा चाहिँ अनुसन्धान अगाडि बढाउँछौँ।
अब यसको अनुसन्धान कसरी अगाडि बढ्छ, अलिकति प्रक्रिया भनिदिनुहोस् न।
अब अहिले हामीले पक्राउ गऱ्यौँ अनि चाहिँ मेडिकल गराएर साइबर ब्युरोमा थप डकुमेन्टेसनलाई हामीले चाहिँ ह्यान्डओभर गरेका छौँ। त्यसपछि त्यहाँबाट म्याद थप भएर म्याद थप भइसकेपछि हामी डकुमेन्टेसनहरू प्रमाणहरू कलेक्ट गर्छौँ। प्राप्त उपलब्ध प्रमाणको आधारमा उहाँको चाहिँ अनुसन्धान अगाडि बढ्छ।
दुर्गा प्रसाईको पक्राउ नै अहिले चर्चाको विषय छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
बेइमानपूर्ण हरकत हो नि भावी पुस्ताको विरुद्धमा। कति बेला पुण्य कौतन भयो नि हो त्यो पनि थाहा छैन। दुर्गा प्रसाई त्यसको एउटा दृष्टान्त हुन्।
छानबिनै नगरिकन सक्कली कि नक्कली भन्ने खालको कुरामा यो नक्कली हो भन्ने एकातिर प्रचार गर्यो।
उनलाई यिनै सूचना आए, यही कुरा भन्दा मेरो सही भूमिका हुन्छ होला भन्ने उनलाई लाग्यो, भित्र पुगे। यो चाहिँ खेदजनक हो, एउटा व्यावसायिक व्यक्ति त्यस्तो अब कोर्ट कचहरी धरपकडको फन्दामा पर्नु भनेको।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
दुर्गा प्रसाईको पक्राउ नै अहिले चर्चाको विषय छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब दुर्गा प्रसाईको अब धरपकड त सरकारले गरेको गरेछ, 575 जना सहकारीका पक्राउ छन् भन्ने छ। तर हामी चाहिँ त्यो जोशी, रवि, कुमार रम्तेल यिनीहरूको मात्रै हामी पछाडि लागिरहेका छौँ। वास्तवमा 575 जति सहकारीमा जोडिएकाहरू पक्राउ परेका भन्ने छ। अब पछिल्लो पटक चाहिँ दुर्गा प्रसाईको प्रकरण आयो। अब यो चाहिँ खेदजनक हो, एउटा व्यावसायिक व्यक्ति त्यस्तो अब कोर्ट कचहरी धरपकडको फन्दामा पर्नु भनेको अब हामीले त बस यति मात्रै भन्न सक्ने कुरा हुन्छ। अब दुर्गा प्रसाई हामीले देख्दा व्यवसायमै रतिएको देश, जनता र जे जतिलाई रोजगारी दिएको छ तिनीहरूका लागि, सरकारकै लागि पनि किन कर तिर्छ, सबभन्दा राम्रो कर तिर्ने मध्येमै पर्छ। 50 करोड जति म तिर्छु भन्छन् कि क्या हो दुर्गा प्रसाईले, त्यो त ठुलो कुरा भयो नि। त्यही बाटोमा उनी चाहिँ 2 अरब कर तिर्ने, 25 जना डाक्टर निकाल्ने, लाखौँ रोगीलाई चाहिँ उपचार दिने, त्यही अनुसार चाहिँ अब अरू मार्केटिङ पनि त्यसले गराउने हुन्छ। चिया पसलेदेखि अब डस्टबिन सप्लाई गर्ने सम्मलाई त्यसले चाहिँ समेट्छ। अब त्यो बाटो दुर्गा प्रसाईको लागि सबभन्दा राम्रो हुन्थ्यो। अब मलाई पीडा हुन्छ उहाँले यो बाटो लिनुभएको छ। अब उहाँको छनौट हो, उहाँको बाटो हो, हामीले यसमा के भन्न सक्छौँ?
डाक्टर साहब, उनले जुन खालको डकुमेन्टहरू सार्वजनिक गरे, अब त्यसलाई लिएर अफवाह भयो, चरित्र हत्या भयो, प्रधानमन्त्रीमाथि यस्तो प्रश्न के हो भन्ने खालको कुरा उनले राखेर उनलाई पक्राउ गरियो भन्ने कुरा छ। उनले सार्वजनिक गरेको त्यो कुरालाई चाहिँ डाक्टर साहबले कसरी लिनुहुन्छ?
होइन, अब त्यो त त्यो फरेन्सिकको सिस्टम होला, त्यसलाई टेस्टिफिकेसन गर्ने प्रक्रियाहरू होलान्, त्यसको आधिकारिकता कुन ठाउँमा कसरी पुष्टि हुने र कसले पुष्टि गर्ने भन्ने चाहिँ संरचनागत राज्यको व्यवस्था पनि होला। त्यसले मात्रै यसमा त फोरफार गर्न सक्ने हुन्छ। हामीले देख्दाखेरि म चाहिँ पर्सनल्ली कुनै पनि नेपालीमाथि भर गरेर अगाडि बढ्न समर्थवान छैन, किनभने कसैमाथि भर गर्ने अवस्था रहेन अब देशमा। अब केपी ओलीले पनि यस्ता कुरा कतिचोटि भनेको नभनेको होइन, ती कुरा त्यतिकै हावामै उडेर गए। अब तपाईँले नबिर्सिएको भए त्यति बेला चाहिँ प्रदीप नेपालले नै नेपालको सबभन्दा भ्रष्ट भनेको वामदेव गौतम हो भनेर टुँडिखेलमै घोषणा गरेको हो। त्यस्तै घोषणा चाहिँ दुर्गा प्रसाईले गरे भने यो कसरी धरपकडको विषयवस्तु हुन्छ, यो कसरी चरित्र हत्याको विषयवस्तु हुन्छ, जबकि एमालेको पार्टी पृष्ठभूमि नै त्यस्तो छ। भनेपछि यो त जस्तो रविको हकमा हामी भन्छौँ नि, रवि संदिग्ध हुन्, उनको पनि भर गर्न त सकिँदैन, तर उनीमाथि जुन कारवाही भएको छ त्यो प्रतिशोधपूर्ण हो भन्छौँ नि हामी। यहाँ पनि कुरा त्यही हो। तर अब रविले पनि हिजो त्यही गरेका छन्, कैलाश सिरोहीमाथि भनौँ, अरुण चौधरीमाथि भनौँ, कृष्णबहादुर महरामाथि भनौँ, विनोद चौधरीमाथि भनौँ, हरेकमाथि उनले पनि त्यही गरेका छन्। अब मिनबहादुरलाई नै लगेर चाहिँ 60-62 दिन चाहिँ ठिउरा ठोकियो। अब मैले देख्दा यी सबै कुराहरू या त पक्षपातपूर्ण छन्, होइन भने प्रतिशोधपूर्ण छन् मैले देख्दाखेरि चाहिँ। तर अब राज्य हो, राज्यसँग त मिनबहादुरले भने जस्तो पङ्गा लिएर साध्य हुँदैन। सबभन्दा ठुलो कर तिर्ने मिनबहादुर भन्ने छ, उनलाई सम्मान पनि गरेको रहेछ गएको भन्दा बढी कर तिर्ने भनेर। अब उनलाई नै लगेर चाहिँ या त जेलमा ठोसेका छन्, होइन भनेदेखि यो मिन भवन किन दान देऊ भनेर चाहिँ कराएका छन्। त्यसमा प्रधानमन्त्री आफै लपेटिएका छन्। अनि त्यस्तो प्रधानमन्त्रीले कुनै अर्को यस्तो हरकत गर्नेलाई कसरी धरपकड गर्ने, त्यसको त म केही पनि आधार देख्दिनँ। तर अब उनीहरू कसरी यस्तो कुरा गरिरहेका छन्, जस्तो अब यो बालुवाटारको कुरा, अब बालुवाटार, त्यो बालुवाटारको एउटा चोक्टो पैसा हालेर किनेको न हो मिनबहादुरले। भागभन्डामा त एकजना न्यायाधीश छ, त्यसले पनि लिएको छ 12 आना, मैले पारिश्रमिक बापत भनेको छ। विष्णु पौडेलले 8 आना लिएका छन्, फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। एनआरएनले पनि किनेको छ, एउटा पिस घरै बनाएको छ त्यहाँ, उनीहरूले त मिनबहादुरलाई लखेटे त। अनि यो त विसङ्गतिपूर्ण भयो नि। त्यसकारण यस्ता खालका विभेदकारी आचरणहरू भए कि हाम्रा यो सडक विस्तारमा पनि म त्यही कुरा भन्छु नि। अब बाबुरामकै पालामा सडक विस्तारको कुरा भयो, पेटी विस्तारका कुराहरू भए, तर एकनास भएन। काहीँ 1.5 फिट पनि छैन, काहीँ सडक पेटी नै छैन, काहीँ घर भत्काउने कुरा भएको छ। फलस्वरूप काठमाडौँ उपत्यका चाहिँ अस्तव्यस्त र कुरूप भएर गएको छ। काहीँ सुकुम्बासी छन्, काहीँ हुकुमबासी छन्, काहीँ के छ, खोलामाथि घर बनाइएको छ। अब अहिले चाहिँ अदालत आइपुग्यो। अब यो अदालत आइपुगेको कुरा बालेन शाहले भनेर उता मेयरलाई बदनाम गर्ने कुरा भइरहेछ। तर खोला दायाँ बायाँ त र खाली स्पेस त सहरमा अपेक्षित कुरा हो नि। पर्यावरणीय दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, भविष्यको दृष्टिकोणले पनि अब यहाँ खाली ठाउँ भन्ने केही पनि बाँकी रहेन, खोला नाला भन्ने केही पनि बाँकी रहेन। टुकुचा टुकुचा, सामाखुसी सामाखुसी, बागमती बागमती, मनोहरा मनोहरा, सबै ठाउँमा लगेर हामीले चाहिँ ढल ठोस दिएका छौँ। अब यो त बेइमानपूर्ण हरकत हो नि, नगरको विरुद्धमा, भावी पुस्ताको विरुद्धमा, पर्यावरणको विरुद्धमा, सभ्यताको विरुद्धमा। तर अब यही कुरा हाम्रो आज मुख्य आचरण भएर गयो। त्यो बिचमा यस खालका धरपकड र यस्ता खालका हरकतहरू चाहिँ व्याप्त भएर गएका छन्। अब मैले सुरुदेखि भनेको, सोसियल मिडियाका साथीहरू पनि भनेको यो नगरौँ है, संयमित हौँ, प्रचलित ऐन कानुनको मातहतमा रहेर जो जे गर्नुपर्ने हो गरौँ, होइन भने बेकार हुन्छ भन्थे। अब कोही पनि रोकिँदैन, अब म के गर्नु सक्छु यसमा।
डाक्टर साहब, यो जस्तो दुर्गाले जुन खालको प्रश्न उठाए प्रधानमन्त्रीमाथि, छानबिनै नगरिकन सक्कली कि नक्कली भन्ने खालको कुरामा यो नक्कली हो भन्ने एकातिर प्रचार भयो, अर्कातिर दुर्गाले ल्याएको कुरा कस्तो हो भन्ने कुराको तथ्य नबुझिकन पक्राउ गरेर कोच्ने काम भइहाल्यो। अब उनीमाथि राष्ट्र ब्याङ्कले पनि ठुलो रकम शङ्कास्पद पैसा यिनको बाहिरबाट आइराखेको छ, यो के हो भनेर एक महिना अगाडि नै पत्र लेखेको रहेछ प्रशासनलाई। भनेपछि अब दुर्गामाथि अनुसन्धानमाथि अनुसन्धान हुँदै लगेर कोच्ने कुरातिर केन्द्रित हुने हो कि भन्नेतिर पनि मान्छेले आशंका गरेका छन्। र अब प्रधानमन्त्रीमाथि उठेको प्रश्नमा चाहिँ छानबिन हुनुपर्ने कि नपर्ने, ओलीले लगेर मान्छे थुन्ने, मुख कसैको मुख थुन्ने भन्दा पनि यसमा स्पष्ट जवाब दिनुपर्ने स्थिति हो कि होइन भन्ने खालको प्रश्न पनि मानिसहरूले गरे। अब यसको बारेमा बहस गर्दा ओलीलाई नै फेरि कोच्ने हुन् कि तर पनि ओलीमाथि यो सङ्गीन प्रश्न हो, उनले जवाब दिनुको सट्टा मान्छे थुनेर मुख थुन्ने कोसिस प्रयत्न गरे, शक्तिको दुरुपयोग भयो, राज्यको प्रहरी प्रशासनको संयन्त्रको दुरुपयोग गरे ओलीले भन्ने आलोचना पनि सामाजिक सञ्जालमा छ। यो मेरो आलोचना होइन, मान्छेले व्यक्त गरेको धारणा। यसलाई के भन्नुहुन्छ?
अब यो त अब विगत हेर्ने हो भने अघि पनि मैले वामदेवको प्रकरण भने, त्यसपछि क्यान्टोनमेन्ट मामलामा बाबुरामले भनेका छ, बुढी गण्डकी मामलामा बाबुरामले भनेको छ, प्रकाण्डले चाहिँ प्रचण्डको कति 42 अरब युएईमा कलेक्टेड छ भनेको छ हैन। त्यसपछि लेखा समितिले 4.5 अरब बिगो चाहिँ शेरबहादुरको नाममा देखाएको छ। त्यस्तै मध्ये एउटा चाहिँ दुर्गा प्रसाईले गरे भने यो कसरी यो चाहिँ धरपकडको विषय बन्छ त?
तर बनो,
अब त्यसैले मैले भने अब एउटा सिनारियो देखाइदिने हाम्रो धर्म हो, त्योभन्दा बढी हामी गर्न सक्ने भएनौँ नि। अब क्रोनोलोजिकल हेऱ्यो भने जस्तो प्रकाण्डले भनेको हो कि नि त, तिम्रो युएईमा 42 अरब चाहिँ जम्मा छ, त्यो कहाँबाट लिएर आएको भनेको यसले पनि सोसियल मिडियामा देख्न पाइन्छ। बाबुरामले बुढी गण्डकीको 3-3 अरब 3टा प्रधानमन्त्रीसँग मसँग रेकर्ड छ भनेको छ।
त्यो पैसा कहाँ लगे त भन्ने कुरा पनि छ।
अब त्यसपछि चाहिँ
यतापट्टिको भ्रष्टाचारको कुरा त्यो हेर्दाखेरि पैसा यिनीहरूले बाहिर काहीँ न काहीँ पुर्याएका छन् भन्ने कुरा त मान्छेले आशंका गरेकै छन्। नेता भ्रष्ट छन्, यिनीहरू पैसा खान्छन्, भ्रष्टाचार गर्छन् र पैसा बाहिर पुर्याउँछन् या यहाँका व्यापारीहरू मार्फत लगानी गर्छन् र जनता र राष्ट्रलाई चाहिँ ओठतालो सुकाउने काम यिनीहरू गरिराखेका छन् भन्ने त मान्छेको मनोविज्ञान हो अहिलेको
अब त्यो त्यसरी उपन्यासको शैलीमा नजाउँ, तथ्यबाट नै जाउँ। जस्तो पानामा पेपर भन्ने आयो नि त एउटा, अन्त कोस्टारिकामा चाहिँ यो साउको यति लगानी छ भन्ने तथ्याङ्क आयो।
आयो।
त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा उद्धरण सार्वजनिक गर्नुभयो, स्विस ब्याङ्कहरूमा नेपाली नेताहरूको 56 अरब छ भन्ने त 10-15 वर्ष अगाडिको तथ्याङ्क हो यो। त्यो त अहिले 1 खरब पुगिसक्यो होला।
अरू एकाउन्ट कति छ कति भन्ने छ, खुलेका खुल्लै छन् भन्ने छ स्विस ब्याङ्कमा एकाउन्ट।
अनि अब भनेपछि त कुनै हामीले चाहिँ भावनामा बगिरहनु आवश्यक तथ्याङ्कले भनिरहेछ नि त। अब यो कुरा कसले सुनिदिने त, प्रश्न यो। र नेपाली इतिहास चाहिँ एकदम गम्भीर क्षणमा पुग्यो भन्ने कुरा। र म पनि भन्न थालेँ के भने एउटा कार्यकारी अभिभावक चाहिँ यो देशलाई जरुरी रहेछ, जो चाहिँ यो सब कुरालाई अनुगमन गर्ने हैसियत पनि राखोस्। त्यो भन्ने बित्तिकै सुरेन्द्र केसीले राजा सोच्यो कि क्या हो भनिदिइहाल्छन्। अब कार्यकारी राष्ट्रपति एउटा वैकल्पिक व्यवस्था छ, ऊ यस्तो गर्दैन हुँदैन भन्ने ग्यारेन्टी पनि केही भएन। त्यसपछि चाहिँ राज्यका संयन्त्रहरू छन्, सेना छ, अरू छन्, उनीहरू एक शब्द बोल्दैन। अनि हामीले बोलेर के हुन्छ त? तिमीले बोलेर के भयो उल्टो भन्छन् यहाँ मलाई। जति बोले पनि के भयो त? अहिले एउटा यहीँ मलाई फोन आइरहेको थियो पोखराबाट, डाक्टर साहब घाँटी सुक्यो, किन आज चाहिँ घाँटी पनि सुकिरहेको छ, अलिक पानी खाने गर्नुहोस्, तपाईँ कति बोले पनि केही भएन भन्छ। अब बाहिर चाहिँ साथीहरू कहाँबाट आएका भनेको अर्घाखाँचीको एउटा टिम आइरहेको छ, हाम्रो पनि समस्या भनिदिनु पर्यो भन्छन्। के हो समस्या भनेर भनेको माओवादी टन्टाका बेला आक्रमण परेर सबै नापीका कागजपत्रहरू नष्ट भ्रष्ट भए, अहिले चाहिँ तिमीसँग आधार पुग्दैन भन्छ, हाम्रो जग्गा दर्ता भइराखेको छैन, हामी चाहिँ नगरपालिकाको मेयरसँगै डेलिगेसन आएका छौँ भन्छन्। मेयर ती फुक्लेको दाँत लिएर त्यहाँ किच्चा हाँसिरहेछ, हामी स्थानीय निकाय चाहिँ एकदम शक्तिशाली छ, सङ्घीयतामा गएका छौँ भनेर यहाँ भाषण ठोक्छौँ। ती ठोकिदिए भइहाल्यो नि त नगरपालिकाको मेयरले, किन आउनु पर्यो त यहाँ? कि चाहिँ प्रदेशमा जानु भने त पावर त सिंहदरबारमै रहेछ नि त। अब यस्तो हावादारी कुरा गरेर हामी हिँडेका हुन्छौँ त। किनभने के गरिरहेछौँ भन्ने हामीलाई नै थाहा छैन जस्तो लाग्छ कि मलाई यसो यो सब देख्दाखेरि। खानेपानीको समस्या पनि यहीँ हुने, नापीको समस्या पनि यहीँ हुने, सिडिओ पनि यहीँबाट जाने, एलडिओ पनि यहीँबाट जाने, अनि सङ्घीयताको त्यत्रो महँगो संरचना चाहिँ भिर्नुको के अर्थ भयो त भनेको सुनिदिने कसले यो कुरा, भनिदिने कसले? अब एउटा सुरेन्द्र केसीले भनेर त हुँदैन होला, कति बेला पुण्य कौतन भयो नि हो त्यो पनि थाहा छैन। दुर्गा प्रसाई त्यसको एउटा दृष्टान्त हुन्। उनीहरू नबोल्ने, प्रतिपक्षले भूमिकै नखेल्ने, मोलतोल गरेर बस्ने, अनि प्रतिपक्षले त्यो भूमिका नखेलेपछि त त्यो भूमिका त कसैले खेलिदिनु पर्यो नि त। अब दुर्गा प्रसाईले त्यो भूमिका खेल्न पुगे, उनको क्षमता त्यति नै थियो, उनलाई यिनै सूचना आए, यही कुरा भन्दा मेरो सही भूमिका हुन्छ होला भन्ने उनलाई लाग्यो, भित्र पुगे। अब तिमीलाई किन भित्र लगेको कोही भन्दिनै, किन प्रतिपक्ष मुख थुनेर बस्छ? हामीले बोल्थ्यौँ भने हामीलाई नै फेरि त्यही दशा आइलाग्ला कि भन्ने पिरोलो छ। मिडियाहरू पार्टिसन छन्। यही दुर्गा प्रसाईवाला प्रकरणमा कथित मूल प्रवाह भनिएको मिडियाले एउटाले पनि यो खबर एकजनाले पनि दिएन अरे। भनेपछि यही एउटा चाहिँ सोसियल मिडिया छ, यसलाई पनि धम्क्याएको धम्क्याइ छ उताबाट। पहिला कतिवटा 12-15वटा छ भने चाहिँ हिजो फेरि अरू 12-15को आयो भन्ने म सुन्दै थिएँ। यो एउटा सङ्क्रमणकालीन अवस्थामा हामीहरू छौँ। त्यसकारण मैले चाहिँ दुर्गा प्रसाईहरूलाई, रवि लामिछानेहरू सबैलाई भनेको के भने अलिकति हामी रिफरेन्सियल, आधिकारिक र जिम्मेवार एउटा प्रतिरोधी भूमिका खेल्नु न साथी हो भनेर मैले भन्न, अब कोही मान्दै मान्दैन म के गरौँ। रवि लामिछाने पनि यही बाटो त्यहाँ पुगे, आज दुर्गा प्रसाई पनि यही बाटो त्यहाँ पुगे। अब रवि लामिछानेको भए हो हल्ला डाङडाङ पनि भएर त्यहाँभित्र पनि चाहिँ भाँडभैलो सुरु भयो राति नै भनेर मैले सुने। 8 गतेको आन्दोलनमा जाने कि नजानेकामा द्वन्द्व भयो, अब त्यो पनि पुग्छ, सकिन्छ त्यो पनि। अनि के भयो त नेपाली जनताको यो आकाङ्क्षालाई धुलिसात बनाउने अधिकार तिमीहरूलाई छैन केटा हो, यस्तो नगर न भन्थेँ म। अब मलाई नै त्यो सुरेन्द्र केसी भन्न थाले, अब ल भनिदिउँ मैले के गर्नु पर्यो यसमा।
डाक्टर साहब, यसमा नेपाली काङ्ग्रेसको भूमिका नै सबैभन्दा जिम्मेवार छ र काङ्ग्रेसको गलत भूमिकाले नै यो परिस्थिति तयार भयो भन्ने खालको कोणबाट लगेर यो दुर्गा प्रसाईदेखि रासोपासम्मका कुरा र अहिलेको समग्र असन्तुष्टि लगेर काङ्ग्रेसका टाउकोमा हालिदिने एक खालको असन्तोष पनि व्यक्त हुन थालेको छ। काङ्ग्रेस जिम्मेवार हो यो घटनामा?
अब कसैको टाउकामा हालिदिनु नै चिजलाई ठिकसँग बुझेको हुन्छ भने त हो, होइन भने सरकारमा चाहिँ नेतृत्वमा एमाले छ। यो सबै कुराहरू एमाले नै आफू विरुद्ध लक्षित मान्छेहरूको विरुद्ध चाहिँ यो जस्तो कुलमानको कुरा पनि त्यही भयो, यो बालन शाहको कुरा पनि त्यही भयो, दुर्गा प्रसाईको कुरा पनि, यी त ठाडै एमालेसँग जोडिएका विषय हुन्, कसरी काङ्ग्रेस आइपुग्छ त यहाँ भनेको नि। रवि लामिछानेको हकमा चाहिँ हो, किनभने तिनीहरूले चाहिँ बढी आर्जु देउपालाई एट्याक गरेका थिए, त्यसलाई एउटा आधार बनाऊ भनेदेखि र गगन थापाको हिजोको करकरलाई आधार बनाऊ भने चाहिँ त्यस्तो देखिन्छ। तर अब यसको जिम्मेवारी त एमाले नै लिनु पर्यो नि त, इतिहासले त उनीहरूलाई नै जिम्मेवार ठहराउँछ। यो अहिलेको सफलता पनि एमालेलाई जान्छ, असफलता पनि एमालेलाई जान्छ। काङ्ग्रेस त एउटा बहाना मात्रै हुन्छ। सरकारको हिसाबबाट हेर्ने हो भनेदेखि काङ्ग्रेस एमालेको बराबरी यसमा चाहिँ जवाफदेहिता पनि बन्छ र दुवैको कन्सर्नलाई चाहिँ यी पात्रहरूले चाहिँ चुनौती दिएको हुनाको परिणाम हो यो। अब यसलाई काङ्ग्रेसको टाउकामा हाल्दा शान्ति हुन्छ भने काङ्ग्रेसकै टाउकामा हालिदिउँ, एमालेको टाउकामा हाल्दा शान्ति मिल्छ भने एमालेकै टाउकामा हालिदिउँ। म चाहिँ यो दुर्गा प्रसाई र रवि लामिछानेकै टाउकामा हालिदिन चाहन्छु, उनीहरूको कर्मको फल हो यो।
डाक्टर साहब, ठ्याक्कै यहाँ डाक्टर साहबलाई रोकेर यो कर्ममा रविले गरेको पनि एकदम ठिक हो, यो देशको वैकल्पिक राजनीतिक शक्ति हो, यो रवि चाहिँ एकदम ठिक नेतृत्व हो, असल नेतृत्व हो भनेर पछि लागेका र रासोपालाई मतदान गर्नेहरू पनि रविको यो हविगत हुँदा नागरिकहरू त्यो ती समर्थकहरू यो रविको पक्षमा सडकमा आउन सकेको देखिएन। अहिले अब दुर्गा प्रसाई जेलबाट छुटेपछि तामझाम सानो हुँदैन, उनी गए, उनी ठिक हुन् भनेर दुर्गा प्रसाईको अभियान ठिक हो, यो न्यायको पक्षमा छ भन्दै होहल्ला गर्नेहरू पनि दुर्गा प्रसाई फेरि खोरमा पुगेपछि चुप लाएर घरमा बसेको देखिन्छ। भनेपछि मान्छेहरूको दुर्गा र रविहरूमाथिको कस्तो खालको विश्वास र समर्थन हो, त्यसको स्तर कस्तो खालको हो डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो चाहिँ दुई तिनवटा वर्गीकरण त्यसमा हुनसक्छ। एक त रवि लामिछाने अथवा दुर्गा प्रसाईकै हरेक हिसाब किताबमा सँगसँगै आएकाहरूको प्रवृत्ति एउटा हुन सक्ने भयो, अवसर पाएकाहरूको अर्को प्रवृत्ति हुन सक्ने भयो, अवसरको वेटिङमा बसेका उनीको तेस्रो प्रवृत्ति हुन सक्ने भयो, आम मान्छेहरू चौथो श्रेणीका मान्छेहरू हुन सक्ने भए। अब माथिल्लो श्रेणीका मान्छेहरूले आम मान्छेहरूलाई चाहिँ सडकमा ल्याउनु पर्ने हो भने ल्याइने यसको प्रक्रिया चाहिँ कुरा यही हो। अब यहाँ चाहिँ मान्छेको एउटा आकलन के छ भने बङ्गलादेश श्रीलङ्का जस्तो तुरुन्त आम विद्रोह भइहाल्ने, यिनीहरूलाई बढारिहाल्ने, त्यो किन भएन भनेर मान्छेले अपेक्षा गरेका हुन्। अब त्यो त नेपालको केसमा सम्भव छैन कि म भन्थेँ। अब अहिले त्यही कुरा भएको देखिरहेको छु म। जस्तो बङ्गलादेशकै जस्तो श्रीलङ्काकै जस्तो नेपालमा भइहाल्नु पर्ने भन्ने कुरा नै आफैमा मनोगत हुन्छ। नेपाली जनमानसको मनोभावना बुझ्ने हो भने चाहिँ त्यस्तो नहुनुपर्छ भन्ने मैले कतिपय मिडियाहरूमा बोले जस्तो पनि लाग्छ। अब अहिले त्यतैतिर चिज गइरहेको जस्तो लाग्छ। त्यस कारण मैले भनेको चाहिँ के भने यी जो आकाङ्क्षाहरू हुन्, यी आकाङ्क्षालाई घात गर्ने राजनीतिक र नैतिक अधिकार चाहिँ घातकर्ताहरूसँग छैन। त्यसकारण तिमीहरू जनताको भावना अनुसार र उनीहरूले दिएको आदेश अनुसार अगाडि बढ भन्ने मेरो कुरो थियो, त्यो मान्दै मानेन। दुर्गा प्रसाई पनि संयमित बाटोबाट जाऊ भन्ने मेरो कुरा थियो। रवि लामिछाने पनि सत्तामा जाने हतारो नगर, तिमीहरूलाई त जनताको आवाज उठाउने एउटा सानो जनमत मात्रै दिइएको छ र तिम्रो सौभाग्य चाहिँ के भने पार्टी खुलेकै 6 महिनामा त्यत्रो जनमत पाएका छौ, जुन चाहिँ न माकुनेलाई सम्भव भयो, न राप्रपालाई सम्भव भयो, न माओवादीलाई नै सम्भव भयो। सानो त जनमत उनीहरूले पाएको थिएन नि, जबकि उनीहरूको इतिहास 6 महिनाको मात्रै थियो। र सबै मान्छेले 84को प्रधानमन्त्री भनेको रवि लामिछाने भन्न थालेका थिए। प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री भए सरह भएन त्यो त, उहाँहरू मान्दै मान्नु भएन। अब जनता त यस्तै हो, जनता कुन बेला सडकमा आउँछ कहाँ ऊ चाहिँ, जस्तो अब यो बालकुमारीमा एउटा काण्ड भयो, जनता उर्लेर आयो, ती जनता को थिए भन्ने कुरा पनि थाहा भएन, त्यो पनि त्यतिकै भएर गयो। जनता त्यस्तै हो, जनतालाई ठिक नेतृत्वले ठिक गन्तव्यमा पुर्याउने कि नपुर्याउने त्यो मूलभूत प्रश्न हुन्छ। तर जनता अहिले आयो अहिले आयो, अहिले नि थपक्कै सडकमा निस्केर जनता उर्लिने भन्ने कुरा पनि हुँदैन। त्यसलाई त चाहिँ लिड गर्ने तब्काले उपयुक्त विधि र प्रक्रिया दिनु पर्यो, त्यसपछि मात्रै जनता आउने नआउने कुरा हुन्छ नि त। अहिले जनताको कुरा यहाँ हुँदैन। जस्तो रासोपाकै कुरा गर्ने भने कतिपय ठाउँमा उल्लेखनीय मात्रामा जनताहरू आइराखेको पनि देखिन्छ। बरु हामीले के भनेका छौँ भने यो विधिबाट होइन, यो त अदालतको प्रक्रिया हो, अदालतको प्रक्रियालाई त उसकै बाटोमा हिँड्न दिनुपर्छ, यसो गर्नु हुँदैन। हामीले नै त्यही बेला भनेका थियौँ र रासोपा गल्ती गर्दैछ यो आत्मघाती हुन्छ भन्थ्यौँ। हिजो रातिको भाँडभैलोको कुरा सुन्दाखेरि त्यही कुरा भयो त्यहाँ। अब 8 गते 9 गते फलानु गते भन्छन्, के हुन्छ त? जबरजस्ती गरेर चाहिँ के साँच्चै श्रीलङ्का बङ्गलादेश जस्तो क्याप्चरै गर्नु पर्यो? अब क्याप्चरै गऱ्यो भने त कसैले भनेर के लाग्छ?
अब हिजो राति रासोपामा जे कुटाकुटको स्थिति भयो नि डाक्टर साहब, भाँडभैलो, त्यसको खास अर्थ औचित्य छ?
होइन, त्यो त त्यसको औचित्य त भयो नि। अब जनसङ्घर्षमा जाने कि नजाने भनेर त्यहाँ दुई लाइनको सङ्घर्ष भयो भने त त्यो पोलिटिकल कुरा भयो नि त। एक थरीले उपयुक्त छैन भने होला, एक थरीले जानै पर्छ भने होला, त्यसको त औचित्य भयो नि।
छैन भने
तर त्यसलाई उपयुक्त विधिबाट चाहिँ उनीहरूले सल्टाउन सक्छन् कि सक्दैनन् भन्ने महत्त्वपूर्ण कुरा हो नि। त्यहाँ अल्पमत बहुमत होला, नेतृत्वको के भनाइ हुन्छ, आम मान्छेको के भनाइ हुन्छ, त्यसलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न सक्दा ऊ एउटा परिष्कृत बाटोतर्फ गयो, पार्टीको सङ्गठनात्मक सिद्धान्त अनुकूल ऊ हिँड्दैछ भन्ने सन्देश त्यसले दिने भयो। अब भाँडभैलो नै भयो भनेदेखि त त्यो त फेरि जसरी रवि लामिछानेको एउटा एकल सोच त्यहाँ हाबी छ र त्यो एकल सोचको कोपमा रासोपा पर्यो, रवि छ रासोपा छ, रवि छैन भने केही पनि छैन। एउटाले त भनि पनि हाल्यो रवि लामिछाने जिउँदो हुँदासम्म त्यो पार्टीको अध्यक्ष रवि लामिछाने नै हुन्। कुनै डेमोक्रेटिक पार्टीमा यस्तो पनि हुन्छ र? कोही मान्छे आजीवन कुनै पनि पार्टीको अध्यक्ष हुन्छ त्यस्तो? त यहीबाट उनीहरू के हुन् भन्ने कुरा त प्रश्नै आइहाल्यो नि त। त्यो सन्दर्भमा यो भाँडभैलोकै नाममा, भाँडभैलो त यिनीहरूले भनेको होला वा त्यहाँ स्वस्थ छलफल नै भएको छ कि के भएको छ, भित्री कुरा त हामीलाई थाहा छैन, तर त्यहाँ टसल्स पर्यो भन्ने कुरा चाहिँ सुन्यो र त्यो चाहिँ 8 गते जनप्रदर्शनमा जाने कि नजाने भन्ने, 8 हो क्या अरे, 7 गते त यिनीहरूको हो नि, 8 गते भन्ने कुरा छ होइन।
7 गते, 8 गते।
अब राम्रो हो नि यो, राजनीतिक दलमा यस किसिमका अन्तर्क्रियाहरू इत्यादि हुनु नराम्रो होइन, राम्रो हो र त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई एउटा प्रक्रियामा लगेर चाहिँ टुङ्ग्याउनुपर्छ। अस्तव्यस्तता र अराजकता जसलाई हामीले पनि यहाँ भाँडभैलो भन्यौँ, भाँडभैलोमा जान दिनु चाहिँ भएन। त्यो नभएको खण्डमा पार्टीमा छलफल विचार विमर्श त हुन्छन्, त्यसको निश्चित प्रक्रिया हुन्छ कसरी त्यसलाई चाहिँ निरूपण गर्ने।
डाक्टर साहब, यी सबै विषयलाई राजनीतिक ढङ्गले पर्गेल्ने र कमान्डिङ गर्ने दायित्व प्रतिपक्षी दलको पनि हो। कस्तो देख्नुहुन्छ प्रतिपक्षी दलको भूमिका अहिले?
होइन, ऊ त फेरि सत्तामा जाने भन्दा प्रति र फेरि प्रधानमन्त्री हुने भन्दा प्रति र सोचिरहेकै पाइएन नि त। किनभने यिनीहरूसँग अरू एजेन्डै छैनन्, यिनीहरू समाज बदल्न आएकै होइनन्। बवन्डर खडा गरेर आफू मन्त्री प्रधानमन्त्री हुने, स्वास्नीलाई राष्ट्रपति बनाउने, न्यायाधीश बनाउने, यो बाटोमा आएका हुन् उनीहरू, त्यही बाटोमा छन् उनीहरू। मैले कहाँ पाउँछु, मेरो के हुन्छ, अब प्रधानमन्त्री म हुन्छु कि, अब अहिले एउटा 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 यो पार्टीसँगै जोडिएको बौद्धिकको मैले एउटा देखिरहेको थिएँ, अब प्रचण्डले अपहरण गर्छन् अरे, काङ्ग्रेसलाई अपहरण गरेर सुताउने त होला, अपहरण भने के हो अब, अथवा एमालेलाई अपहरण गर्ने अथवा काङ्ग्रेसलाई टुक्र्याउने, अब यो कुनै इस्यु हो र भने, कुनै मुद्दा हो यो? अब किनभने अपहरित हुँदैन भन्नु पनि छैन। अब शेखर यत्तिकै गरेर बसिरहेछन्, यही पालामा भइहाल्यो भने भइहाले, भइहालेन भने के हुने होला भन्ने उनलाई पनि विश्वास छैन। अब गगन थापाहरूले त्यत्रो मेहनत गरेर यो परिवेश खडा गरे, हुने बेलामा आर्जु भइराखेकी छिन्, त्यहाँ पनि चाहिँ छटपटाट नै होला। त यस्तो किसिमको एउटा भूमिकामा प्रतिपक्ष पनि देखिन्छ। उसले अरू कुरा सोचेकै छैन, म प्रधानमन्त्री फेरि हुन्छु कि हुन्न, यो त नेपाली जनताको विषय होइन, यस्तोमा डिबेटै नगरौँ भन्ने गरेको छु मैले चाहिँ। ल यो गयो, फेरि प्रचण्ड आए, एउटा यता टाँसियो अर्को उता टाँसियो, अथवा काङ्ग्रेस फुट्यो एमाले फुट्यो, फुटेकै त हो नि, एमाले फुट्यो, माकुने के के नै हुन्छ भन्थे, डल्लिहाले, फेरि काङ्ग्रेस फुट्ला, फेरि डल्लेलान्, एमाले फुट्ला, त्यसबाट के हुन्छ? रासोइपा फुट्ला, ल जनमत पार्टी पनि फुट्छ कि भन्छन्, मधेसी पार्टीहरू टुक्रा टुक्रा भएर तहस नहस भए, महन्त ठाकुरको पनि नाम आउँदैन, उपेन्द्र यादवको पनि नाम आउँदैन। अनि यस्तोबाट हुन्छ के त? यो बेकारको कुरा हो, फाल्तु कुरा हो। दुर्भाग्य हामीले यस्तै कुराको वरिपरि रन्थनिनु पर्यो फेरि। त्यस कारण मैले भन्छु कहिलेकाहीँ चाहिँ कन्टेन्ट आफै पनि बनाउनु पर्छ क्या। यिनीको कुरा गरेर के हुन्छ र भन्छु नि म, कारण चाहिँ यो हो। ल यो गयो, ल अपहरण गर्यो माओवादीले, फेरि प्रचण्ड प्रधानमन्त्री भए के हुन्छ त त्यसबाट? कल कारखाना खुल्छन्, रोजगारी बढ्छ, शान्ति सुरक्षा हुन्छ, व्यापार घाटा घट्छ। 86,000 त प्रति नेपाली जन्मिँदै ऋणी भनेर आजको तथ्याङ्क मैले देखिरहेको थिएँ। 25.5 खरब जति त वैदेशिक ऋण भइसक्यो। त्यो सबै केमा जान्छ त भन्दा चालुतर्फ सङ्घीय संरचना, जिल्ला समन्वय समिति, संवैधानिक निकाय, राजदूतावास, महँगा संरचनाहरूको भरण पोषणमै त्यो सबै जान्छ। यो त देशप्रतिको बेइमानी हो नि, यस्तो काम हामीले गर्नुहुन्छ? त्यही भइरहेको छ। एकजना त बोल्नुपर्छ, उठ न साथी हो भन्छु, कोही पनि मान्दैन। त्यस कारण मेरो त एजेन्डै सचेतनता र जागरुकता, राजनीतिक कमैया मुक्ति अभियान, आजको मूलभूत प्रश्न त्यो भन्ने यी त कमैया जस्ता भए यिनीहरू। यिनी सामाजिक कमैयाको एउटा कुरा थियो, सामाजिक कमैया त पसिना बगाएर पेट पाल्थे, यी राजनीतिक कमैया त चाहिँ क्यारम बोर्ड र तास खेलेर गफ गरेर जाँड खाएर होटल होटलमा बस्ने, अनि सबभन्दा ठुलो सुविधा र अवसर मोज मस्ती चाहिँ लुट्ने, त्यही हो त डेमोक्रेसी भनेको। यो के हो भन्नु पर्दैन, एउटाले कोही पनि बोल्दैन। स्वाभिमानी कार्यकर्ताले हाम्रो त वर्गको लागि हो, विचारको लागि हो, लोकतन्त्रको लागि हो, यो के हो? यो ठेकेदारभन्दा अर्कोले टिकटै नपाउने, ठेकेदारभन्दा अर्को मन्त्री नै नहुने, अपहरणकारीको चाहिँ बिगबिगी हुने, अनि म कम्युनिस्ट पार्टी हुँ, म काङ्ग्रेस पार्टी हुँ भने यस्तै हो त कम्युनिस्ट पार्टी हुनुको मतलब, काङ्ग्रेस पार्टी हुनुको मतलब। यिनीहरू यति अधम कि अब दमनदान ढुङ्गानालाई बाँचुन्जेलसम्म टाउके उठाउन दिएन। सही भूमिका थियो सदनमा, एउटा दृष्टान्त दिन खोजेका थिए, त्यो गिरिजाप्रसाद कोइरालालाई मन परेन। त्यसपछि उनी ब्ल्याक लिस्टेड भए। मरणोपरान्त पनि उनकै बदनामीले गरेर छुट्टी दिने कि नदिनेमा द्वन्द्व गर्न थाले। एक मिनट त चुप लाग्न सकिन्छ नि त, यिनीहरू एकछिन पनि चुप नलाग्ने। जो मान्छे बिचरा मृतात्मालाई पनि अशान्ति हुने गरी फेरि डिबेट गरे एउटा, किन छुट्टी दिएको किन छुट्टी नदिएको विषय चाहिँ दमन ढुङ्गाना यस्ता छन्। धन्न प्रदीप गिरीलाई चाहिँ त्यो उपचारमा यिनीहरूले त्यो उपचारको फोहोर चटाउनलाई यहाँदेखि विमलेन्द्र निधिलाई बम्बे नैसम्म पठाएर त्यो फोहोर चटाउन खोजेका थिए। महान रचन प्रदीप गिरी, उनले चाहिँ त्यो सहयोग लिएनन्, त्यसलाई चाहिँ उनीहरूले विषय बनाउन सकेन। होइन, जसले उयो ओलीले भने नि त तिमीले यो मिन भवन किन भन्दाखेरि ल चाहिँ यसरी पार्टी कार्यालय नबनाउने कुन चाहिँ छ, कस्तो मुख लाग्यो त? ल अब यस्तो चाहिँ शैली छ हाम्रो। अब यस्तै छन् हाम्रा नेताहरू, यस्तै छौँ हामीहरू। अब मिडिया यसैको शिकार भएर गयो। ऊ नै अब अहिले अस्तित्वको लागि सङ्घर्ष गर्दैछ, किनभने गलत भूमिका छ, जनताबाट टाढिँदैछ, सोसियल मिडियाले उनीहरूलाई विस्थापित गरिसक्यो। अब उनीहरू बेरोजगार भए त्यहाँ, यहाँ त तलब समयमा दिन सकिँदैन, उनीहरूका सामग्रीहरू कसैले प्रयोग गर्दैन, तिनीहरू नै अब सङ्कटापन्नताको स्थितिमा गए। जो आफै सङ्कटमा छ त्यसले सङ्कटमा गएको राष्ट्रलाई कसरी जोगाउन सक्छ त? त्यसकारण आत्मनिर्भरता अर्को मूलभूत प्रश्न हुन्छ। मुलुकलाई पनि आत्मनिर्भर बनाउनु पर्यो, त्यसको लागि चाहिँ औद्योगिकरणमा लैजानु पर्यो। कृषि उपजलाई चाहिँ अब 76 अरबको त
अनि त्यसरी सोचिदिने राजनीतिक नेतृत्व भएन, त्यस्तो हुन्छ डाक्टर साहब, त्यतापट्टि त भएन नि त विषय।
त्यसो भने हामीले
त्यसो गरिदिनु पर्यो राज्यमा हुनेले, राज्यमा हुने धन्धुकारी छ, पैसा लगेर कहाँ लुकाउँछ लुकाउँछ भनेपछि त अब आत्मनिर्भर कसरी हुन्छ मुलुक?
होइन, त्यो त गौण कुरा भएन नि, भयो नि।
प्रचण्ड 41 अर्ब लगेर दुबईमा लुकाउँछन्, ओलीको यस्तो प्रश्न छ, उनले लिएको सबै ठिक, अरूले लिएको सबै बेठिक भन्ने खालको कोणमा ओलीको बुझाइ छ। उनी अलिकति पनि सहिष्णु तरिकाले मान्छेको कुरा सुन्ने पक्षमा छैनन्, बरु मुख थुनेर ठिक लाउने, आफू मनपरी गरिरहने, यो लाइनमा छ राज्यको चरित्र अहिले। भनेपछि कसरी आत्मनिर्भर हुन्छ देश?
ल ठिक छ। त्यति बेर एउटा चाहिँ काठमाडौँ उपत्यकामा एउटा नारा देख्थेँ म, हामी त यो काम गरिरहेछौँ तपाईँ नि भन्ने देखिन्थ्यो क्या। हामी चाहिँ के गर्दैछौँ त्यसो भने, ओली त्यसो गर्दैछन्,
हामी त सचेतनता र जागरुकताको काम गरिराखेकै छौँ,
हामी त्यो आफ्नो काम गर्नु। त्यसैले मैले के जस्तो आज पनि मैले के देखेँ भनेदेखि 3 महिनामा चाहिँ 29 अरब चाहिँ पढाइको नाममा पुँजी पलायन भयो।
बाहिरिसक्यो,
अनि यो दिँदा हामी रमिते हेरेर बस्ने भने किन हामी पनि त्यसैको मतियार छौँ त, हामी पनि त्यही काम गरिरहेछौँ
मतियार छैनौँ, त्यसो गर्नु हुँदैन भन्ने जागरुकताको काम भइरहेछ। यहाँ कमजोरी भइरहेछ भन्ने खबरदारी भइरहेछ। तर राजनीतिक दलमा लागेर राजनीतिक नेतृत्व र पार्टीमा काम गरेकाहरू यसमा रमिति गरिरहेका छन्, बरु अझ कसरी छिटो छिटो पठाउन सकिन्छ भन्ने भूमिकामा उनीहरू काम गरिरहेछन्।
त। रोकौँ न त।
अधिकांश नेताका नातेदारहरूको मेन पावर खोलेर उनीहरू अझै मेन पावरको सङ्ख्या थपेर मान्छे पठाउँदैछन्।
अब ठिकै छ त। अब जस्तो एकजना जर्मनीबाट आइन् नि, ती के नाम अरे तिनी, होसियारी कि खोसियारी अरे, करार हिँड्थिन् नि विमानस्थलतिर त। एउटा गरिन् नि त एकजना व्यक्तिले पनि, जस्तो काठमाडौँ उपत्यकामा बाला एकजना व्यक्ति होइन, ऊ धनगढीको पनि कुरा आउँछ त। उठ्नु पर्यो, हामी जम्मैले आवाज दिनु पर्यो। जस्तो अघि दुर्गा प्रसाई यस्तो भयो, रवि लामिछाने उस्तो भयो, खोइ त जनमत प्रदर्शन भएन।
होइन, आवाज दियो लगेर कोचिहाल्छन्, सात पुस्ते खोजेर मुद्दा हालेर चाहिँ ठेउरा ठोकिहाल्छन् ओली।
अब कोच्छन् भनेर
फेरि लोकतन्त्र त ओलीलाई मात्रै आयो, अरूलाई आएन नि त।
त्यसो भने त यो प्रश्नै उठाउनु
प्रचण्ड ओली शेरबहादुरलाई मात्रै आयो गणतन्त्र लोकतन्त्र।
होइन, होइन त्यस्तो होइन। उनीहरूलाई त्यहाँ पुर्याएको त लोकतन्त्रको सर्टिफिकेट दिएको हामीले होइन, किन हामीले तिनीहरूलाई छनौट गऱ्यौँ त? अब प्रतिपक्षको पनि अघि हामीले कुरा गऱ्यौँ, उसले ठिक भूमिका खेलिदिएको भए उनीहरू पनि त अलिकति सतर्क हुन्थे नि। ऊ पनि उस्तै हो भन्ने कुरा यिनीहरूलाई राम्रोसँग थाहा छ। रवि लामिछानेले के के गरेको छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ।
कमैया शैलीले गर्दा उनीहरू आए।
अब उनीहरू चाहिँ
मत बदल्न नसक्ने नागरिकको चेतना, कार्यकर्ता गलत प्रवृत्तिको नेतृत्वको विरोध गर्न नसक्ने कार्यकर्ता भएपछि ठुला साना कमैयाहरूको संयुक्त स्वरूप चाहिँ यिनीहरू हुन् भन्ने जस्तो भयो।
होइन, उनीहरू मुक्त कमैया हुन्। कमैया भनेका चाहिँ कार्यकर्ताहरूको भूमिका कमैया पूर्ण भयो। उनीहरू चाहिँ मुक्त कमैया हुन्। मुक्त कमैयाले के भने भनेदेखि हामी मुक्त त भयौँ, तर जमिनदारकोमा हुँदा एक छाक र एक आङ त थियो, अब अहिले चाहिँ सडकमा आयौँ भने अब सडकमा पठाउने हिसाब हो यिनीहरूलाई चाहिँ। रवि लामिछानेहरू, दुर्गा प्रसाईहरू मुक्त कमैया हुन् नि त। अब मुक्त कमैया हुन्, तर यो भूमिकाले गर्दाखेरि उनीहरूलाई सडकमा पठाउने खेल त्यहाँ भइराखेको छ। मेरो भनाइ चाहिँ के भनेदेखि मुक्त हुनु मात्रै महत्त्वपूर्ण कुरा होइन, सार्थक मुक्ति चाहियो भन्ने कुरा। त्यसको आवाज चाहिँ स्वाभिमानी कार्यकर्ताहरूले दिनुपर्नेमा उनीहरू कमैया भइदिए, चुप्प लागिरहे। जस्तो अब खड्गौलीको हामी रिस गर्छौँ होइन, यहाँ भर्खरै दशौँ महाधिवेशन सम्पन्न भयो, उठेर जागेर ठेकान लगाइदिएको भए त्यहाँ त भीमरावल हुन्थ्यो अहिले।
तर सबै निगुरमुन्टी लाएर जमिनतिर मुन्टो फर्काएर ओलीलाई अध्यक्ष बनाएर फर्किए।
अब ओलीलाई केही भन्ने ठाउँ चाहिँ मलाई नै ओलीको झोले भन्दै कि भन्दिनँ नि त। हिजो ओलीले चुनावमा सबैभन्दा धेरै मत ल्याएर जितेको झापामा 56,000 सबभन्दा ठुलो मत हो।
राप्रपाले पनि उनीलाई हालिदिएको हो।
जोसुकैले हाल्यो, आफ्नो ढङ्गमा त हाले नि त।
होइन।
ड्वाङमा हाले
अब उहाँ 95% मत लिएर आए चितवनमा, हामीले रिस गरेर हुन्छ त?
हुँदैन। हर्क साम्पाङ मेयर भयो, रिस गरेर भएन।
रिस गरेर भएन नि त, हुँदैन नि त।
बालेनले हानेको हानै छन्, रिस गरेर हुँदैन।
यही प्राप्त वस्तुलाई चाहिँ प्रो पिपुल प्रो नेसनको बाटोतिर लैजाने कि नलैजाने भन्ने र त्यसमा हामी गुण दोषको आधारमा, जस्तो बालेन शाहले यति गरे, बालेन शाहले लकेट्ने होइन नि त, पेटी विस्तार गरे, कालोमा चाहिँ सवारी पार्किङ गर्न पाइँदो रहेछ अन्तर्राष्ट्रिय नियमअनुसार, मलाई नै थाहा थिएन।
एउटा स्कुलको कम्पाउन्ड खाली गरिदिएका उनले पुतली सडकको स्वरूपै बदलियो,
अब यही कुरा जति पनि कम्पाउन्ड दुरुपयोग गरेर मैले सुनेको ठमेलमा हाम्रो यो प्रकाशमानले मात्रै 4 लाख गोत्थे अरे, त्यो ठमेलको चाहिँ जेपी स्कुल कि कुन चाहिँ स्कुल, त्यहाँभित्र होटल चलाएर गोद्दा रहेछन् उनीहरू। कमसेकम यिनीहरूलाई नाङ्गे झार त बनाइदिए नि त।
बनाइदिए।
त्यसकारण यतिको व्यवस्थित तरिकाले चाहिँ हाम्रो हर्क साम्पाङ भयो, दुर्गा प्रसाईहरूको, रवि लामिछानेहरूको यतिको व्यवस्थित पनि नभइदिनाले उनीहरू थप चुनौतीको चाहिँ घेरामा परे। त्यस कारण मैले भनेको अलिकति तिमी यसो नगर न तिमीहरू, रवि लामिछाने सत्ताभन्दा परतिर देख्दै नदेख्ने, सत्तामा पुगेपछि कोही साथीभाइ चाहिँदै नचाहिने, र त्यहाँ जाँदाखेरि चाहिँ के गर्ने भन्दा आफ्नो दुनो सोझ्याउनको लागि काङ्ग्रेस एमालेका टिप्पणी धमाधम सदर गरिदिने, यो मात्रै गरिदिए। अब दुर्गा प्रसाई अब अहिले जे भइरहेछ र आत्मघात हुन पुग्यो भनेदेखि अपरिपक्व भयो भन्ने कुरा त फेरि देखियो। तर अब उनी सङ्कटमा परिरहेछन्, अझ गोद भन्ने त हाम्रो नैतिक जिम्मेवारी हुँदैन। खबरदार दुर्गा प्रसाईलाई चाहिने भन्दा बढी गरौँला है, हामीले त यही नै भनिदिनु पऱ्यो नि त। तर भर्चट दुर्गा प्रसाई त किन भन्न सकिएन भने बा त्यहाँ चाहिँ विधि पुर्याएको छैन कि, अनि अनाधिकृत कुरामा बोल्यो, यत्रो प्रोफेसर भएर पनि यस्तो बोल्दै हिँड्दो रहेछ भनिदियो दुनियाँले भने त
दुर्गा प्रसाद छाला छिल्छु भन्दै हिँड्छन्, हामीले त त्यसो भन्न मिलेन।
मिलेन नि त। अब त्यहाँ
दुर्गा प्रसादलाई छोएर छाला छिल्छु भन्नु पनि भएन।
बस बस अब सङ्कट पऱ्यौँ नि हामी,
उपयुक्त ढङ्गले कानुनी प्रक्रिया जे हो त्यति मात्रै गर भन्नु पर्यो।
भन्न भन्न अब आस लाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो भयो कि भएन? दुर्गा प्रसाईले थिए, उनका कतिपय प्रोफेसनल कामहरू पनि थिए, रोजगारी पनि दिएका थिए, स्वास्थ्य सेवा पनि भएको थियो, त्यो उनको सकारात्मक पाटो भयो। तर उनी जुन शैलीबाट आइरहेको थिए त्यसले चाहिँ आत्मघात हुन्छ कि भनेर हामीलाई त्रास थियो। आज त्यही कुरा भयो। अब रवि लामिछाने ठुल्ठुलो कराउने, के के भन्ने, कसो कसो गर्ने, अनि के के नै गर्छु भन्थे होला कि भन्ने लाग्यो। दुई दुईचोटि सत्तामा गए, अरू दलको भन्दा भिन्नै प्रवृत्ति त पटक्कै आएन। मैले दुईटालाई मात्रै दृष्टान्त दिने गरेको छु। विश्वविद्यालयमा भिसी दुईटा जति भिसी मध्यपश्चिम सुदूरपश्चिमको नियुक्ति गरेको हो कि जस्तो लाग्छ, त्यो चाहिँ पुरानै प्रक्रियाबाट आएको थियो, त्यसलाई छोडिदिउँ। रेक्टर र रजिस्ट्रार त सुमना नै थिइन् शिक्षा मन्त्री, भागबन्डाबाट हुँदैन यो म मान्दिनँ भनिदिनु पर्नेमा एउटा काङ्ग्रेस एउटा एमाले रेक्टर रजिस्ट्रार टियुमा नियुक्त गरियो। टियु अहिले करिब करिब समाप्तिको चाहिँ चरणमा छ। अब डिन र चाहिँ क्याम्पस चिफहरू पनि नियुक्त गर्न नसकेर अब त्रिभुवन विश्वविद्यालय करिब करिब बन्दको अवस्थामा छ। संस्कृत विश्वविद्यालयको कुरा पनि यही छ। मलाई बारम्बार चाहिँ दाङबाट फोन आइरहन्छ, त्यहाँ अति राजनीतिले गर्दाखेरि संस्कृत विश्वविद्यालय पनि बर्बाद हुन आँट्यो, बोलिदिनु पर्यो। अघि अर्घाखाँचीको मैले कुरा गरेँ, नापी हुन सकेको छैन। अब यतिका लागि हामी चाहिँ क्षेत्रीय विश्वविद्यालयमा गएका, सङ्घीयतामा गएका, अब त्यही समस्या काठमाडौँले निरूपण गर्ने हो भनेदेखि त्यस्ता महँगा संरचनाहरू किन हामीले बिहोर्नु पर्यो? सङ्घीयता चाहिँ स्थगनमा लैजाऊ मैले भनिदिने कारण यो थियो। अब यो त यिनीहरूका लागि रहेछ नि त सङ्घीयता, यिनका कार्यकर्तालाई मन्त्री मुख्यमन्त्री र प्रादेशिक योजना समेत लोकसेवामा सम्म नेताले आफ्नो स्वास्नी लगाएर हालिदिन्छ। राष्ट्रपति त बनायो बनायो, लोकसेवाको सदस्य पनि स्वास्नीलाई लगेर राखिदियो त्यो मन्त्री भन्ने जौडेले। ऊ आफै चाहिँ कस्तो हरामी छ भन्ने कुरा त्यो कोशीको लिखे मन्त्रीले नाङ्गो रूपमा देखाइराखेको छ। अब क्यार्ने हो
डाक्टर साहब, अब के गर्ने हो? प्रश्न यही आयो।
अब त सही नेता, यो त क्यास्ट्रोले भने त समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको कम्युनिजम होइन, समाजवाद भनेको स्वच्छ र सही नेतृत्व होइन भने मृत्यु भनेको चाहिँ अझै निहुरेर भारी बोक्ने कुरा हो। छनौट चाहिँ आम जनताको हो। सबभन्दा पहिला तत्त पार्टीका भन्नु पऱ्यो, इमान्दार कार्यकर्ताहरू जाग्नु पऱ्यो, उठ्नु पऱ्यो, आओ भाइ हो तिमीहरूको नेतृत्वले तिमीहरूलाई न तिमीहरूलाई कहिले पालो दिन्छ। जस्तो यो 10 भाइ भनौँ न, फटाहरूले चाहिँ उरालेर माकुनेलाई पार्टी भाँड्न लगाए, माकुने त्यहाँ भौरीमा हाम फालिसकेपछि फेरि यता ओलीकै छत्रछायामा आइपुगे, के पाए त? पाए त के 10 भाइ भन्नेले त्यहाँ बैगुनी केटाले केही पायो? घनश्याम भूषाल उता गयो होइन भागेर, सुरेन्द्र पाण्डेले केही पाए त? रामकुमारी झाँक्रीको के भयो त अहिले? भनेपछि त भएन नि त कुरा त। के का लागि यो सबै गरेको थियो त हिजो? उनीहरूले निजी स्वार्थको लागि यो गरे, इस्युमा होइन रहेछ नि त। निजी स्वार्थमा पार्टी फुटाउन पाइन्छ? निजी स्वार्थमा निगुरमुन्टी नगर्न पाइन्छ? हाम्रा पालामा त दुई लाइनको सङ्घर्ष भन्थे, अल्पमत भन्थे, बहुमत भन्थे, विदेशी हस्तक्षेप भन्थे, ग्रेनेडा भन्थे, सिक्किम भन्थे। अहिले त केही पनि छैन। उहाँ त्यत्रो भइरहेको छ, इजरायलमा चुप्प यसो गरेर बस्छन्। अब त्यहाँबाट दुर्गा प्रसाईहरू आएका हुन्, त्यो हो नि त कारण। त्यसकारण हामीले त्यो आवाज ठिक छ, शैली नमिले पनि आवाज ठिक छ भनिदिने कारण चाहिँ यो थियो नि त। उनीहरू मौनता, एक शब्द नबोल्ने, खालि त्यहाँभित्र भाँड भैरो लडन्त भिडन्त पदको लागि मारामार गर्ने, अनि कसै न कसैले प्रतिपक्ष भूमिका त खेल्नु पर्दैन। अघि हामीले प्रतिपक्षको पनि कुरा गऱ्यौँ, प्रतिपक्ष अकर्मण्य र लाचार छ, किनभने उसको पनि लक्ष्य स्वार्थ मात्रै छ, सत्ता मात्रै छ। एउटा दुर्गा प्रसाई बिचरा ट्याउँ ट्याउँ गरिरहेछ, उता रवि लामिछाने गरिरहेछ, यहाँ बालेन शाह केही गर्छु भनिरहेछ भनेपछि हाम्रा आँखा त त्यहाँ मात्रै गए। यो पनि मलाई नै भन्थे, यो रासोपाको नि के रवि लामिछानेलाई उहाँ अमेरिकामा अङ्ग्रेजी बोल्नेसम्म रवि लामिछानेलाई बोकेर हिँड्छ भन्छन्, बोल्छन्, अङ्ग्रेजी बुझ्छन् त्यस्तो। अनि के हुँदो भाषाले समाधान दिँदो रहेछ त? सोचाइ नै चाहिँदो रहेछ नि त। म भन्थेँ नि, यो जाति जनजातिको प्रश्न होइन। यदि जाति जनजातिको प्रश्न हुन्थ्यो भने यो मुकुङलाई लिएर हर्कजङ महादेनका दुई नातिहरू मारामार गर्थे होला त। लिम्बूको रगत लिम्बूले नै बगायो नि त। कोशी प्रदेशमा त ल पुलिसले लाजेहाङको ज्यान लियो, अनि माथि भनेपछि यो जातको प्रश्न होइन रहेछ नि त, यो त सोचको प्रश्न हो। सचेतनता र जागरुकता भनेको चाहिँ त्यो हो र हामी त्यहाँ केन्द्रित भएर काम गर्नुपर्छ, संयमित हुनुपर्छ। ज्यान रहेन केही कुरा रहन्छ। मदन भण्डारीले त्यो भनेको नि, राजनीति बाँच्नको लागि हो, मर्नेको लागि होइन भन्थे नि त मदन भण्डारी। बिचरा आफै मरे, किन मृत्यु त अवश्यम्भावी छ नि। यिनीहरूले त्यसमा पनि मिसलिड गरेर यो हत्या हो कि साम्राज्यवादीले गरेको भनेर धन्दा चलाइदिए। यस्तो काम हामीले गर्नु हुँदैन,
आजसम्म धन्दा जारी छ,
यस्तो काम हामीले गर्नु हुँदैन। त्यो स्वाभाविक दुर्घटना हो, त्यसमा कुनै किसिमको षड्यन्त्र थिएन। दुर्घटना हुँदैन त, मनमोहनकै हेलिकप्टर दुर्घटना भएन, जहाजबाट खसेर पनि कोही कुरा बाँच्छ, तर बाँचे दुर्घटना हो, बाँचे बड्डा। यदि गएका भए यो पनि प्रतिक्रियावादी दरबारी षड्यन्त्र हो भन्थे यिनीहरूले, र अर्को 20 वर्ष खाइदिन्थे। त्यसरी हुँदैन। हुन्छ त दुर्घटना, हुँदैन दुर्घटना?
कति मरिरहेछन्, दैनिक भइरहेछ।
अनि त भएर दुर्घटना त हुन्छ त। तर हरेक कुरामा राजनीतिकरण गर्ने, हामीलाई विस्तारवाद विरोध गर्न लगाउने, सुरुङ युद्ध भन्ने, भारतमै बसेर जनयुद्ध गर्ने, भारतमा बसेर जनयुद्ध हुन्छ? अनि आफू सुरुङ युद्ध अरे हो भन्ने ठान्यौँ हामी कतिले। त्यसलाई उठ्नु पर्यो, जाग्नु पर्यो साथी हो, ढिलो होला, बर्बाद भइन्छ है, देशै रहेन भने खान्छौ खुँदो। मैले भनेको चाहिँ त्यो हो, त्यही नै आजको केन्द्रीय विषय हो। राजनीतिक कमैया मुक्ति अभियान आजको मुख्य एजेन्डा भनेको चाहिँ त्यो हो। रणनीति कार्यनीति भनेर दिग्भ्रमित गर्ने भने कुनै रणनीति कार्यनीति हुँदैन। मुख्य मुद्दालाई पर्गेल्ने हो, दरो भएर उभिने हो, जिम्मेवार हुने हो र अगाडि बढ्ने हो। सचेतनता र जागरुकता राजनीतिक कमैया मुक्ति अभियान नै आजको मुख्य प्रश्न हो।
हस् डाक्टर साहब, धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।